गएर मजा आयो। -7 टेम्परेचर छ है। यस्तो रमाइलो छ, यस्तो देखिरहेको छ है ठाउँ। हेर्नुहोस् गाइस, नाइट भ्यू कस्तो देखिरहेको छ यहाँ। हिउँ यस्तो खतरा परिरहेको छ, त्यहीँको त्यही घर देखिरहेको छ भने आमामा हो। हेलो गाइस, welcome, नमस्ते सबैजनालाई। I am छत्र अनि फेरि पनि स्वागत छ मेरो भ्लगमा। अनि आज पनि फेरि न्यू डे, न्यू डेको साथमा आएको छु म। आजको डे कस्तो हुन्छ है त गाइस, मसँग जोडिनु होला। केही समय, केही टाइम थोरै फोकस गरेर मैले के भन्न लाग्यो कि गाइस, आउँदैन कि दिमागमा। बौलाइसक्यो म गाइस, मेरो दिमागमा छैन कि गाइस। फाइनली हिउँ यस्तो खतरा परिरहेको छ है। अब अरू के के भन्नु है तपाईँ, हेर्नुहोस् यस्तो हिउँ परिरहेको छ। मैले 5-6 दिनपछि घाम देखिरहेको छु गाइस। घाम यस्तो न्यानो परिरहेको छ गाइस। मलाई केही भन्नै आउँदैन कि, मलाई भ्लगै बनाउनु आउँदैन कि, मैले किन भ्लग बनाइरहेको छु नि मलाई थाहा छैन कि गाइस। त्यही भएर कि त्यस्तो कमेन्ट समेन्ट हानिदिनु यस्तो हेर्नुहुन्छ भने गाइस। फाइनली आजको भ्लग पनि एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनकि आज यति जाडो छ, यति जाडो छ। वेट गाइस, म देखाउँछु तपाईँलाई। वेट वेट है, वेट है गाइस। आजको टेम्परेचर -7 छ गाइस, -7। यस्तो जाडो छ नि, यस्तो जाडो छ यहाँ। हात कट, घरभित्र बस्दा पनि हात कटिरहेको छ कि। अनि गाइस त्यहाँ हेर्नुहोस्, त्यो पनि जिन्ज्या हो, यहाँ पनि जिन्ज्या छ। अनि त्यो त्यहाँनिर चाहिँ त्यो क्रिसमसको की छ कि, त्यहाँ यस्तो राम्रो देखिन्छ है। अनि गाइस फाइनली आजको डे पनि यस्तो इन्ट्रेस्टिङ हुने छ। आज मेरो काम छैन है, अनि सायद म कतै डुल्न गयो भने अनि तपाईँले भेट्नेछु। तर आज कतै पनि डुल्न जाँदैन, यति बाहिर चिसो छ कि बाहिर यस्तो चिसोमा हिँड्यो भने नि चिसो लागेर खतरकै मर्छ। त्यही भएर गाइस बाहिर निस्किनु हुँदैन, गएको जाँदा पनि बचेर जानुपर्छ एकदम। अनि गाइस हिउँ चाहिँ खासै परेको छैन, अनि चिसो चाहिँ यति धेरै चिसो छ कि गाइस तपाईँले सोचे नसोच्नु न, -7 छ क्या आजको चिसो। यस्तो जाडो भएर हात मेरो रातो रातो भइरहेछ गाइस, हेर्नु न। अनि त्यसपछि गाइस अनि हेर्नु सक्नुहुन्छ तपाईँले जापान आओमोरीको लुक्स गाइस। फाइनली मेरो पनि लुक्स कस्तो छ गाइस हेर्नु होला। मेरो लुक त यस्तो थोप्रा नहेर्नुहोस् मेरो, म राम्रो छैन गाइस, म एकदम राम्रै छैन, एकदम अब गए गुज्रेका मान्छे हुँ गाइस। फाइनली अब हेर्नु यो बरन्डा पनि यस्तो छ कि मतलब गर्मी महिनामा त निस्किन मिल्छ नि त, अनि अहिले निस्किन मिल्दैन, अहिले त पुरा हिउँ छ। अस्ति यहाँसम्म हिउँ आइरहेको थियो, फेरि पानी परेर पुरै पग्लिसक्यो गाइस। अस्तिसम्म कस्तो राम्रो देखिन्थ्यो नि त्यो रुखहरू, अहिले पुरै नाङ्गो देखिन्छ कि, केही पातहरू छैन। अनि भोलि पर्सि फेरि हरियाली हुन्छ, यस्तो राम्रो देखिन्छ गाइस। भ्लग हान्ने छु कि म, कन्टिन्यू दिने छु कि म, तपाईँलाई देखाउनु छु कि म मजाको गाइस। फाइनली म तपाईँले गएको जाने भेट्छु। म उठेँ र फ्रेस भइसकेँ, थोरै एक्सर्साइज गरेँ अनि फ्रेस भएर म खानासाना बनाउँदैछु गाइस। अनि मैले दाल बसाएर आएँ, म खासमा यहाँ कफी लिन आएको थिएँ गाइस। तपाईँले थोरै भ्लग बनाउनु भनेर अनि भ्लग भएर कि गाइस म अहिलेलाई बाई है। म तपाईँलाई कहाँ जाँदा भेट्छु भन्दाखेरि म तपाईँलाई स्कुल गएको जाँदा भेट्छु। ठ्याक्कै 12:30 बजे, 12 बजे म ट्याक्कै आएर खानासाना खाएर सबैजना रेडी भएर जापानमा आएपछि सबैको दाँत पहेँलै हुँदो रहेछ गाइस, किनकि जापानको पानी नै हावा पनि त्यसो भएर क्या। अनि गाइस म गएको जाँदा भेट्छु, बाई बाई। जाडो भयो, -7 छ नि त, जाडो थोरै जाडो होइन नि त यो त होइन। हेलो गाइज, बब्बाल। म चाहिँ खाना खाएर है एकछिन पढ्न थालेको थिएँ, अनि यस्तो मजाको हिउँ परिरहेछ बाहिर भन्ने कुरा मलाई थाहै थिएन कि। पर्दा उघालेर हेरेको त ल गाइज रातो पिरो भइरहेछ। हिउँ यस्तो खतरा परिरहेछ, त्यहीँको त्यही घर देखिरहेछ भने आमामा हो, यस्तो के यस्तो हिउँ परिरहेछ। आज टेम्परेचर पनि -7 छ, त्यही माथि यस्तो हिउँ परिरहेछ कि यहीँको त्यहीँ देखिरहेछ नि। त्यो कारण ल बत्ती बालेर हिँडिरहेछ यार। यस्तो दिउँसो पनि 12 बज्न आयो, अहिले दिउँसोको 12 बज्न आयो, तर यस्तो हिउँ परिरहेछ guys. Wow wow wow, very nice. ओ जाडो भयो, ओ जाडो भयो, जाडो भयो गाइज। चिसो लाग्यो भने मर्छ नि त फेरि। यस्तो खतरा हिउँ परिरहेको गाइज, आमा हो गाइज। आज स्कुल कसरी जाने हो, मेरो बेजोग हुने भयो गाइज। छाता उडे पनि काम छैन, चारैतिरबाट पुरै घुमाएर हिउँ, ल कोठाभित्र हिउँ रहेछ, पुरै घुमाएर हिउँ परिरहेको नि त। अनि यस्तो आमा गाइज आज मर्ने भयो। -7 टेम्परेचर छ कि। एकछिन है, नपत्याए तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् गाइज, -7 टेम्परेचर छ है। अनि यस्तो हिउँ परिरहेको छ नि, बाफ्रे बा, दिउँसै बत्ती बालेर हिँड्नु परिरहेको छ गाडीहरूलाई कि, यहाँको त्यहीँको देखिरहेन कि, यस्तो चिसो छ नि जाडो, यस्तो हिउँ परिरहेको छ। आज मेरो बिजोग हुने भयो गाइज, स्कुल कसरी जाने भइरह। आज काम थिएन र धन्न मारे गाइज। अहिले thank you है। अनि म अहिले रुममा के अरे बाटोमा जाँदा भ्लग हानिहाल्छु, खतरा हान्छु गाइज, खतरा A1 vlog हान्छु। अनि त्यसको लागि एकछिन पर्खिनु पर्ने हुन्छ तपाईँले। अहिले bye bye. Hello finally guys, मेरो यात्रा सुरु भयो है त। मेरो हुलिया हेर्नुहोस्, तपाईँले मेरो हुलिया हेर्न सक्नुहुन्छ, म कतै माग्न जाने जस्तो देखाएको छैन नि कतै। गाइस, फाइनली -7 छ के यहाँको वेदर टेम्परेचर चिसो, अनि मरिहालिन्छ नि गाइस है त्यस्तो चिसोमा हिँड्यो भने त। त्यही भएर गाइस मैले आफ्नो व्यवस्था चाहिँ खतरा गरेको छु। यो क्या यति धेरै जाडो छ नि यहाँ। मैले हातमा पन्जा लगाएँ नि एउटामा, अनि यस्तो चिसो हुन्छ नि। ओहो, कस्तो हुँदैछ त हिउँको यात्रा? ल, have a nice day है। के गर्नु गाइस, गाह्रो छ हामीलाई। हामीले के सोचेको होला, अघि यस्तो हिउँ परिरहेको थियो है, अनि एकैछिनमा यति धेरै भएछ कि अँध्यारो पुरा। मैले त बाटै अब त मर्ने हो भनेर सोचिरहेको थिएँ मैले, अझ ठिकै भएछ गाइस। फाइनली स्कुल जाँदैछौँ, सायोनारा। अनि हामी अहिले तपाईँले एकदम खतरा ठाउँ देखाउने छु रे कि लास्टमा त यस्तो ठाउँ छ गाइस, हेर्नुहोस्। म अझ नयाँ ठाउँबाट, नयाँ बाटोतिरबाट जान्छु है गाइस। बाटो हामी जान मिल्छ अहिले, हाम्रो लागि बाटो खुलिरहेको अहिले। आँखा देखेन भने त्यहीँको केही देखिरहेन कि। अघि त्यस्तो थियो, अहिले चाहिँ क्लियर भइसक्यो गाइस। म यताबाट जान्छु, तर मान्छे बाटै बाटै छैन कि, यो रोक्नु परिरहेको छ यहाँनिर। 大変ですね。大変ですね。 यस्तो जाडो छ नि गाइस, कहाँबाट हावा छिरिरहेको कि मेरो जुत्तामा, मेरो जुत्तामा कहाँबाट हावा छिरिरहेको छ ल हेर्नुहोस्। बाटो हिउँले पुरिएको बाटो कस्तो लाग्यो त तपाईँलाई? अहिले स्कुल जान लागेको छु गाइस, मसँग टाइम पनि छैन है। अनि यसरी बाटोमा के अरे बाटो साँघुरो भएर चाहिँ यहाँ बस रोकेर बाटो कुरिरहेको रोक्नु पर्ने छ त। गाह्रो छ गाइस। हात कट्यो। वेट गाइस, म पन्जा लाउँछु है त। Wait, wait, wait. ちょっと待って、ちょっと待って。あ、すいません。大丈夫、大丈夫。大丈夫。寒いね。寒いね。 Guys, हेर्नु बाटो कता छ यहाँ हिउँले पुरेर है। यस्तो बेला रुने कि हाँस्ने के गर्ने भन्नु त है। -7 छ कि चिसो, त्यो पनि हिउँ मात्र पऱ्यो हुन्थ्यो नि। हिजो अस्तिसम्म त हिउँ मात्र परिरहेको थियो है, चिसो त्यति थिएन। अहिले चाहिँ यस्तो हिउँ परेर अघिदेखि घाम लागे जस्तो भइरहेको थियो है, अनि त्यसपछि एकछिनपछि त कालो निलो भएर है यस्तो हिउँ पऱ्यो कि गाइस। एक महिना भनेको छ, एक वर्ष बाँकी छ गाइस। यो वर्ष त गइहाल्यो है, अझ एकको महिना, दुई तिनको महिना, अनि उहाँको दुई तिन भनेपछि उहाँको 10 महिना हुन लागेछ है। 10 महिना कति धेरै चेन्ज भइसक्यो है, मान्छे पनि चेन्ज भयो, ठाउँ पनि चेन्ज भयो है। हेर्नु घाम अलिअलि देखिरहेको छु, त्यो घाम देखेर के गर्नु, यहाँ जाडो औका छ है। मलाई ढिलो नहोस् कतै है, टाइम छैन मसँग। 1 बजीदेखि गएको हो है, म 12:30मा निस्किएको घरबाट, रुमबाट। ढिलो त पक्कै पनि भइसक्यो, मलाई थाहा। でもね। हरि बोलेन गाइस, कता बोल्यो हरि भाइ। हेर्नुहोस् गाइस, मेन रोड है, अस्तव्यस्त छ सहर हिउँ परेर पुरा। मजा आइरहेछ नि। पारी जान मिल्छ गाइस, पारी चल्ने हो यहाँबाट पनि मिलेन रहेछ यहाँबाट जानलाई। ダメだけどね, ダメだけどね। सिङ्गो सिङ्गो केही थिएन, म तर्दिएँ है गाइस, किनकि हरि बोलिरहन्छ त्यतातिर। ダメだけどね। Guys, finally, finally. रातो बोलिरहेको बाल छैन कि।
ダメだけどね。 गाइस हेर्नु, जमिरहेछ नि पानी, हिउँ पग्लेर पनि पानी जमिरह। यस्तो चिसो छ नि, कल्पना गर्न सक्नुहुन्न कि तपाईँहरूले। यो ठाउँको, यो गाउँको, यो सहरको, यो लेक बेसी हिँड्ने ठिटो म होइन। हावा पनि छुँदा त एकदम गाह्रो हुँदो रहेछ गाइस। कम्पनीको म्यानेजर आयो भने हिउँ सफा हानिरह होला। कारहरू हुन पनि बेकाम हो क्या अहिले। जतिसुकै फुर्ती लगाउन है, पैसा सैसा धनी सनी छु भनेर के काम यहाँ? त्यो नेचरसँग कोही कसैले सक्दैन के। पावरफुल, पावरफुल, पावरफुल एनर्जी भनेको नेचर हो के है। तिमीले जोसुकैलाई जेसुकैलाई जे पनि गर्न सक्छौ, तर नेचरलाई तिमीले सक्दैनौ। नेचरले चाह्यो भने हामीलाई एकैछिनमा मारिदिन सक्छ क्या, भ्याट लाएर। यो चाहिँ हिउँ सफा गर्ने मिसिन हो है गाइस, हिउँ सफा गर्ने मिसिन हो। ऊ त्यहाँबाट फाल्छ हिउँ, त्यहाँबाट हिउँ सोरेर उता फाल्ने। प्रविधिको विकास छ। 技術の徹底されている日本では。でも青森市ちょっとね、村だけど、本当に村です。あんなに大きな町ではありませんね。雪降ってね、毎年毎年大変だったことありますね。 गाइस चाहिँ छाता ओढ्नु पऱ्यो है। छाता ओढेपछि नि मेरो ज्यानमा हिउँ लाग्दैन के। ज्यानमा हिउँ लागेन भने चिसो अलिक कम हुन्छ, चिसो हुन दिँदैन भन्ने कुरा हो गाइस। हे, थाकिसक्यो गाइस। एनर्जी कति लागिरह है, हिँड्नको लागि एनर्जी चाहियो है। यो चिसो सहनको लागि -7 छ टेम्परेचर, यो चिसो सहनको लागि एनर्जी चाहियो है। बोल्नको लागि एनर्जी चाहियो, भ्लग हान्नको लागि एनर्जी चाहियो। भनेपछि मेरो एनर्जी कति धेरै ठाउँमा लस भइरह है, युज भइरह। एन्ड त्यो एनर्जीलाई म लस फाल्न चाहदिनँ, त्यही भएर मैले भिडियो हान्दैछु गाइस। 10 वर्षपछि हेर्दाखेरि वाउ, मैले यस्तो ठाउँमा गएर यसरी मेहनत गरेको थिएँ अरे, यस्तो गरेको थिएँ, यस्तो गाह्रो ठाउँमा पनि गएर म होइन, मतलब आफूलाई गिभअप नगरिकन मैले मेहनत गरेर स्ट्रगल गरेर यहाँसम्म आइपुगेँ भने एउटा इतिहास रचोस् न होइन। रे क्या लास्टमा त आफूले आफूलाई नै यस्तो तारिफ गरिदिरहेको म त फेरि लास्टै भने। गाइस, अब तपाईँहरूलाई के तारिफ गर्नु है यो ठाउँको। एउटा चाहिँ यस्तै हो क्या है, 3-4 महिना यस्तै हो, हिउँ पर्छ, अनि 3-4 महिना घामहरू लाग्छ, गर्मी हुन्छ, 3-4 महिना जति पानी पर्छ, सक्यो। 3-4 महिना, 3-4 महिना, 3-4 महिना, 3-4 महिना। अनि त्यसपछि हामीलाई यो ठाउँ पनि सजिलो हुन दिन धेरै टाढा त छैन गाइस। फाइनली खासमा यो जापान सरकारले मेन गरी यो आओमोरीको सरकारले मलाई रेस्पेक्ट गरेर सम्मान गरेर एउटा प्रोत्साहन दिनुपर्ने हो कि है, किनकि मैले आओमोरीको यत्रो प्रचार गरिरहेको छु युट्युबमा है, यत्रो विश्वको मान्छेलाई देखाइदिइरहेको छु, तर केही देखाएन मलाई आओमोरी। हेर झन् यो चिसोमा है हिँड्न लगाएको छ। पिङपङ पिङपङ त हरियो पत्तीको देखा गाइस, यस्तो मिठो हिउँ परेछ नि है गाइस। पिङपङ पिङपङ, thank you guys. मेरो गएको पनि अब धेरै छैन टाइम आउनु है, गएको आउनु लागिसक्यो। अनि म पुरै भ्लग हानिदिन्थेँ नि त, तर गाइज प्रब्लम छ कि मेरो मोबाइलको, त्यही भएर अहिले यति नै। म गएकोमा पुग्ने बित्तिकै भ्लग हान्छु। गएकोमा पुगेर हाम्रो गएकोको अगाडिको अवस्था कस्तो छ है। अनि त्यसपछि गाइज म भरे बेलुका पनि थोरै भ्लग हान्छु। बेलुका फर्किँदाखेरि यहाँ बत्ती बलेको कस्तो राम्रो देखिन्छ नि त, त्यो पनि देखाउनु पऱ्यो नि त है तपाईँहरूलाई। कति यति हिँडेको मात्रै देखाउनु है, झ्याउ लाग्यो होला तपाईँहरू हेर्न पनि। गाइज अहिले बाई बाई, बेलुका घर फर्किने बेला भ्लग हान्छु है त। अझ मेरो गाइज, अहिले चाहिँ मेरो क्यु के भइरह नि गाइज, यस्तो म बाहिर डुलाइरहेको छु गाइज। हेर्नुहोस् यहाँ यस्तो खतरा हिउँ परिरहेको छ गाइज, तुफान आइरहेको छ नि गाइज। म एकछिन हिउँ खेल्दैछु। छ्यो, झर्दा भयो। -5 छ आजको तापक्रम, तर पनि गाइज मलाई यस्तो मजा आइरहेको हिउँ खेल्न है। वाउ वाउ, चिसो भित्र चाहिँ तातो छ है, बाहिर चाहिँ चिसो छ कि गाइज। ल हेर्नुहोस्, अस्तव्यस्त जीवन है। अमेरिकाको जस्तो गाह्रो लाइफ त्यहाँ कतै छैन होला गाइज। एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी पर्छ कि यहाँ, एकदम खतरा छ गाइज है। मिठो हावा लागेको छ कि, यस्तो मिठो हावा लागेको छ कि मेरो माइन्ड यति कुल भइरहेको छ गाइज। त्यो ढाँडभरि लाग्यो के। फेरि हाम फालिदिउँ गाइज, कसैले मोबाइल समातिदिँदैन नत्र म यस्तो खेलिदिन्थेँ हिउँ, यस्तो खेलिदिन्थेँ कि मैले होइन साथी नै म नाङ्गै गरिदिन्थेँ। म लुगा फुकालेर हाम फाल्ने क्या हो, हाम्रो लुगा फुकालेर फुकालिदिउँ क्या हो क्या लास्टमा त। धेरै बौलाउनु हुँदैन गाइज, बौलाउनु हुँदैन धेरै, र मजा आउँछ कि एकैछिन कस्तो रातो हुन्छ है। -7 छ आज, -7 तापक्रम। हात पुरा खाइरहेको छ, एकैछिन हात रातो भइसक्यो। फाइनली तपाईँहरूको हातमा के छ? स्किनमा पुरै ऊ लाग्यो कि, पानी लाग्यो कि, पुस्नु त पऱ्यो नि त, अनि मलाई खतरा देख्नु पऱ्यो नि त। अनि गाइस हेर्नुहोस् खतरा हिउँ परिरहेको छ। कोइन हो त्यहाँ, यहाँनिर पिङ छ के, पिङ खेल्न जान मिल्दैन अहिले, किनकि त्यो पिङले बाँधिरह अहिले हिउँ पर्दाखेरि कोही निस्केर फेरि त्यो पिङ खेलेर घाइते साइते हुन्छ भनेर बाँधिरहेको छ। नि हाम्रो स्कुलको साइकल पुरै छैन नि त, कहाँ राखेको छ। अनि गाइज मजा आइरहेको छ, पैसा ल्याएन नत्र कोही खानुहुन्थ्यो है। त्यो भोक लागेपछि सर त्यहीँनिर छ कि होटेल, त्यहीँनिर गएर खाना खानु मिल्छ, खाना धेरै रामेन सामेन खानु मिल्छ। नेपालको जस्तो भात सात बेच्दैन जापानमा, मतलब जापानको यस्तो कोटी होटेलहरूमा। अनि गाइज चाहिँ हिउँ सफा गर्ने अहिले पनि देखाएँ नि मैले हिउँ सफा गर्ने, मस्त रमाइलो भइरहेको छ गाइज। ल हेर्नुहोस् कार चिउरिन्जो, कार पार्किङ गर्ने ठाउँमा हिउँ हिउँ छ कि, त्यो जिन्जिया हो है त्यहाँ त्यतातिर। फर्स्ट सुरुमा आउँदा फुलै फुल देखाएको थियो नि त्यहाँ, त्यहाँबाट फुलै फुल देखिन्छ यो। हिउँ खाइदिउँ क्या गम कम्ती लाएर। गाइस फाइनली आज यति नै भनेर भन्दिनँ, म घर जाने बेलामा देखाउने छु तपाईँहरूलाई कस्तो लाग्छ पुरै कि यो यस्तो यस्तो पुरै बत्ती बलेर यस्तो झिलिमिली हुन्छ कि, यस्तो झिलिमिली हुन्छ नि। हेर्नुहोस् गाइस पहाड जत्रो बनिसक्यो कि हिउँले, वाउ छ नि बाटो बाटोभरि नै हिउँ हिउँ के पुरा हिँड्नै नमिल्ने टाइप हुन्छ कि। हो हेर्नु यहाँ चिप्लेटी खेलिदिने, यहाँ पुरा छिक्किन्छ कि, के अरे बोर्ड भन्छ नि, बोर्ड खेल्यो भने सर कस्तो मजा आउँछ बोर्ड खेल्नलाई। गाइस मजा आयो। आच्छो ढाडमा छिर्यो, ढाडमा छिर्यो, मेरो लुगाइभरि लाग्यो गाइस, लुगाइभरि लाग्यो है। केही हुँदैन, यस्तो अलिअलि चिसो लागेपछि गाह्रो हुन्छ, यस्तो केही हुँदैन guys. Thank you bye bye, take care. Guys finally गएको छुट्टी भयो है। अनि अघि आउने बेला कस्तो हिउँ परिरहेको थियो, अहिले चाहिँ हिउँ सिउँ परेको छैन। फाइनली गाइस मस्त छ है मौसम, वाउ छ, वाउ वाउ, एकदम वाउ छ मौसम। अहिले त शीतल छ, जाडो महिना हो कि होइन जस्तो है। शीतल छ कि अहिले त, जाडो महिना हो कि होइन जस्तो है।
अहिले त्यत्रो परिरहेको छ अहिले माथि।
शीतल छ अहिले, यस्तो मजाको मौसम भइदियो अहिले त। जाडो महिना गर्मी महिना सुरु भएको छ।
एक ठाउँ अचम्म गर्मी महिना फेरि गर्मी हुने लास्टै। त्यही 34-35 पुग्ने है।
जमिनै तातिने के।
मात्रै तल गइजाने कि। अचम्मको ठाउँ छ यार।
हेलो गाइज है त, यस्तो रमाइलो छ, यस्तो रमाइलो छ, त्यहाँ हेर्नुहोस् यस्तो राम्रो देखिरहेको छ है ठाउँ, राम्रो भ्यू आइरह है। ल हेर्नुहोस् गाइज है, अमेरिकन चाहिँ यस्तो राम्रो सहर छ है, तर हिउँै हिउँले ढाकेको सहरमा है मस्त देखिरहेको छ कि है। सबै मान्छेहरू आफ्नो आफ्नै तालमा हिँडिरहन् है, म पनि आफ्नै तालमा हो गाइज। स्कुल गएर सकिएर आयो क्लासमा है, यहाँनिर भ्ल्याट्टै सुते पनि केही फरक पर्दैन कि, हिउँै हिउँमा चिसो चाहिँ हुन्छ। गाइज चाहिँ आजको मौसम चाहिँ एकदम च्यालेन्जिङ छ है, एकदम राम्रो छ। अनि मैले थोरै चुइकम चकाउँछु कि, च्याकम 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 गरेर। लुस गाइज कस्तो राम्रो देखाएको छ बाटोहरू है, हिउँ परेर अस्त मस्त व्यस्त छ है ठाउँ सहर गाउँ है।
रहर आफ्नै। गाइस, म पुलमाथि गएर देखाइदिन्छु है तपाईँहरूलाई कस्तो देखिन्छ त पुलमाथिबाट। आज अलिक धेरै हिउँ परेछ नि त, अस्ति पनि परेको पर्न त, तर अब स्पेसली -7 थियो आजको ताप, आजको कुल टेम्परेचर। अनि फेरि भोलि हुन्छ, भोलि 8 छ भोलिको दिनमा है। बाटो बाटोमा त्यो जमिरहेको छ के अरे, यो के बरफ यी हेर्नुहोस् गाइस चाहिँ कस्तो बरफ जमिरहेको छ नि। या भाइ न, कस्तो मजाको देखिरहेको छ हेर्नुहोस् गाइस। वाउ होइन, ऊ माथि माथि पाहाडहरू कस्तो देखिरहेको छ यो। मलाई कस्तो देखिरहेको छ होला गाइस, मलाई कस्तो देखिरहेको छ गाइस। हेर त्यो पुरै जमिन छ है यो पुरै, हेर्नुहोस् यो जमिरहेको नै। यहाँबाट हेर्नुपर्छ कि मजा आउँछ। हेर्नुहोस् गाइस। सायोनारा। どこ行くの？来て来て来て。待ちましょう。ね。So guys, सहर यस्तो देखिरहेको छ ल हेर्नुहोस् सिटी। वाउ, वाउ, वाउ। मैले यही देखाउँछु भन्थेँ नि त तपाईँलाई दिउँसो। गाइस, फाइनली कस्तो लाग्यो तपाईँले यो सिटी हेरेका गाइस? अनि अब धेरै छैन नि त, तर मलाई त्यस्तो जाडो त्यस्तो गाह्रो लागिरहेको छैन, एकदम मस्त। यस्तो कुल ठाउँमा चाहिँ यस्तो मजा आउँछ नि बस्नलाई, माइन्डमा केही सोच आउँदैन है। जस्तोसुकै यस्तो अब दिमाग सिमाग त्यो टाउको दुख्ने अब सोच आयो भने एकदम चिल हुन्छ, कुल हुन्छ है। त्यसपछि मजा आउँछ गाइस, मलाई चाहिँ सुकुन मिल्छ, एकदम एकदम सुकुन मिल्छ है। त्यसो गाइस जाउँ है त, जाउँ कतिको सुकुन मिल्ने रहेछ गाइस। म राम्रो राम्रो ठाउँमा त भिडियो हान्छु है, अनि फोकरलालको ठाउँमा भिडियो हालेर मेरो फेरि स्टोरेज मात्र फुल हुन्छ, अनि तपाईँलाई देखाउनु पर्ने भिडियो चाहिँ म देखाउनै पाउँदिनँ कि। हेर्नुहोस् गाइस, कति धेरै हिउँ जमिरह माथि, त्यो घरको माथि यस्तो हिउँ जमिरहेको छ है। हिउँ उता पनि हिउँ। अहिलेलाई बाई है। हेर्नुहोस् गाइस, नाइट भ्यू कस्तो देखिरहेको छ यहाँ, यस्तो राम्रो छ, यस्तो राम्रो छ सिटी है। राम्रो होदो पनि राम्रो के यसलाई भन्छ है, विश्व सुन्दरी भन्दा पनि राम्री छिन् यो सहर चाहिँ है, विश्व सुन्दर भन्दा राम्रो छ गाइस। मेरो चाहिँ जाडोले मेरो सबै जम्न लागिसक्यो गाइस, नाक साकदेखि लिएर है सबै जम्न लागिसक्यो। अनि यो चाहिँ बस स्टेसन रहेछ गाइस, टक्क लाएर बस आउँछ है, त्यहाँबाट बस चढ्ने टक्क लाएर अनि यहाँबाट जाने आफ्नो आफ्नो ठाउँमा है। अनि फाइनली गाइस है, मेरो चाहिँ आज काम छैन, त्यही भएर म ढुक्क छु के। अनि त्यही भएर है भोलि चाहिँ काम छ फेरि 7 बजीदेखि। आज भन्दा मेरो एउटा मात्र काम छ, त्यही भएर म एकदम फ्री छु। त्यही भएर सुत्ने उठ्ने खाने डुल्ने भए काम छैन। त्यो बत्ती बलेको छैन, कस्तो राम्रो देखिन्छ, कस्तो लस्करै बत्ती बलेर आउँछ नि त्यहाँनिर, झन् यस्तो राम्रो देखिन्छ नि गाइस। ल हेर्नुहोस् ल, वाउ छ होइन र, हेर्नुहोस् गाइस, वाउ छ नि गाइस। बाटो तर्दैछु है म चाहिँ, भाल लाग्दैन मलाई त। ए भिडियो त जसरी पनि हान्ने हो कि। अनि यस्तो बुढी बुढी मान्छे पनि है आफ्नो के अरे जीविका चलाउनलाई हिँडिरहेको छ, मतलब बुढी बुढी मान्छे पनि यस्तो जाडोमा के त्यो दर्रो बनाइ हिँड्छन् के। त्यहाँ हेर्नु बोल्यो बोल्यो कस्तो राम्रो छ कि यो बाटो पनि। यस्तो भएर हिउँ थोएर हाल्दैन, पाहाड भइसक्यो हिउँको गाइस। यहाँ त फेरि हिउँ परेको छ गाइस, उता कालो कालो भएर आइसक्यो है उतातिर। रात पनि लागिसक्यो। अनि अस्ति अस्ति चाहिँ मङ्सिर पुसका टाइममा 4 बजे रात पर्थ्यो। अब नेपालमा पनि माघ लाग्यो नि त, यहाँ पनि जनवरी अन्त फेब्रुअरी लाग्न लागिसक्यो, 10 दिन बाँकी छ आजको। अनि त्यही भएर यहाँ पनि उज्यालो उज्यालो हुन लागिसक्यो, बिहान अलिक ढिलो ढिलो उज्यालो हुन। गाई すみません。みおさん、少し撮りたいので。ありがとうね。ありがとうね。これ道開いてくれて。わかりましたか？